विशेषमा आज हामीसँग हुनेछन्। प्रदेशको नामाकरण गर्न नसकेको भन्दै प्रदेशसभामा सरकारको तीव्र आलोचना, छिट्टै निष्कर्षमा पुग्ने सरकारको आश्वासन। स्थानीय तहका जनप्रतिनिधि विरुद्ध भ्रष्टाचार र अनियमितताका मुद्दै मुद्दा अख्तियारको बर्दिबास कार्यालयमै 1500 उजुरी। कर्णाली प्रदेशकै मुख्य राजमार्ग स्तरोन्नतीको पर्खाइमा सुधारका लागि भएका काम पनि दिगो भएन। र बागलुङमा ईँटा उद्योगको मनोमानी, मापदण्डको बेवास्ता गर्दै न कर तिर्छन् न कारबाही नै हुन्छ। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक धार्मिक पर्यटनमा हेलिकप्टरको बढ्दो प्रयोगको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। तनहुको आबु खैरनी ऐना पहरामा आज सवारी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा एक महिला र 2 पुरुष रहेको प्रहरी नायब उपरीक्षक युवराज खड्काले बताए। मृतकको पहिचान खुलेको छैन। 13 जना घाइते मध्ये 3 जनाको उपचारका क्रममा पुरानो मेडिकल कलेज भरतपुरमा मृत्यु भएको प्रहरीले जनाएको छ। मोरङमा 18 महिने नाबालिकालाई बलात्कारपछि हत्यामा संलग्न 2 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। सुन्दर बगैँचाका अजय चौधरी र मिथुन चौधरीलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूले बालिकालाई घरबाट नजिकैको झाडीमा लगेर बलात्कार गरेको आरोप छ। अचेत अवस्थामा अस्पताल पुर्याइएकी बालिकाको ज्यान गएको थियो। सत्ता नेतृत्वकर्ता नेपाली कंग्रेसले आजबाट 77 वटै जिल्लामा चुनावी अभियान थालेको छ। घरदैलो कार्यक्रमबाट कंग्रेसले गठबन्धनलाई निरन्तरता दिने कि नदिने विषयमा स्थानीय नेता कार्यकर्ताको राय समेत बुझ्नेछ। घरदैलो कार्यक्रमका लागि 77 वटै जिल्लामा पार्टीले खटाएका केन्द्रीय सदस्य पुगेका छन्। अभियानलाई कंग्रेसले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि रणनीतिक रूपमा उपयोग गर्न खोजेको देखिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेसँग तत्काल सहकार्यको सम्भावना नरहेको बताएका छन्। विराटनगरमा आज सञ्चारकर्मीसँगको कुराकानीमा दाहालले विचार र एजेन्डा प्रस्तुत गरेर आफ्नै बलमा चुनाव जित्ने दावी गरे।
चुनाव नजिक आउँदै स्थानीय तहमा जिल्लामा चाहिँ कहाँनिर चाहिँ इस्युहरूमा चाहिँ नजिक हुन्छ, कहाँ लेनदेन बढी सजिलो हुन्छ, त्यहाँ चाहिँ नसक्छ, त्यसलाई इन्कार हामीले गरेका छैनौँ।
उनले गठबन्धनका दलसँग तालमेल हुन सक्ने बताए। एमालेमा अहंकार र निषेध भएकाले तत्कालै सहकार्य हुन नसक्ने बताए। एमसीसीको सन्दर्भमा पार्टीभित्र मतान्तर रहेको दाहालको भनाइ छ। खर्चको अभावमा जिल्ला बाहिर गएर उपचार गराउन नसकेका बिरामीलाई लक्षित गरी भोजपुरमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। भोजपुर नगरपालिकाको आयोजना तथा दावाली मिलन क्लब र नेपाल चिकित्सक सङ्घको संयोजनमा सञ्चालित 2 दिने निशुल्क बृहत स्वास्थ्य शिविरमा 2500 जनाले सेवा लिएका छन्। पूर्वी नवलपरासीको बौदी काली नरम गाउँका स्थानीय अहिले पनि टुकीकै भरमा बस्नुपर्ने बाध्यता छ। 5 वर्षअघि 2073मा राष्ट्रिय प्रसारणको विद्युत विस्तार योजना अन्तर्गत पोल गाडेको भए पनि अहिलेसम्म बिजुली पुगेको छैन। विद्युत नहुँदा नरम गाउँका स्थानीय कुटानी पिसानीका लागि घन्टौं हिँडेर लुप्सेकोट र सदरमुकाम कावासोती धाउनुपर्छ। धनकुटाको छथर जोरपाटी गाउँपालिकाले खाली र बाँझो बसेको ऐलानी जग्गामा चिया खेती थालेको छ। जग्गा बाँझो नराख्ने नीति अनुरूप गाउँपालिकाले 2 वर्ष अघिबाट ताङखुवाको चुलाचुली र बोक्रे डाँडामा चिया खेती सुरु गरेको हो। चिया खेतीका लागि उपयुक्त ओडा नम्बर 3 र 5 को ऐलानी जग्गामा गुन्टी र तग्दा जातका 30,000 चियाका बिरुवा रोपिएको छ। वर्षेनी चिया बगैँचा विस्तार गर्दै जाने गाउँपालिकाले जनाएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले जथाभावी फोहोर फाल्दा स्थानीय बस्ती दुर्गन्धित भएका छन्। बजारबाट निस्कने फोहोर कपरादेवी चिराको बस्ती नजिकै खुल्ला स्थानमा फालिँदा बस्ती दुर्गन्धित भएको हो। फोहोर फाल्ने ठाउँमा कुनै पनि किसिमको घेरबार समेत गरिएको छैन। फोहोरका कारण समस्या भएको भन्दै स्थानीयले उचित व्यवस्थापनका लागि आवाज उठाए पनि तुलसीपुर उपमहानगरपालिकाले त्यसतर्फ भने चासो दिएको छैन।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेशको नामाकरण गर्न नसकेको भन्दै एक नम्बर प्रदेश सभामा सरकारको आलोचना भएको छ। सत्ता गठबन्धनकै सांसदले 4 वर्षसम्म प्रदेशको नामाकरण नहुनुलाई लज्जास्पदको संज्ञा दिए। प्रतिपक्षी एमालेका सांसदले सरकारले आर्थिक अनुशासन पालना नगरेको आरोप लगाए। प्रदेशसभामा मुख्यमन्त्री राजेन्द्र कुमार राईको तर्फबाट उठेका प्रश्नको जवाफ दिँदै आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले नामाकरणका लागि सरकारले संवाद सुरु गरेको र छिट्टै निष्कर्षमा पुग्ने आश्वासन दिए। यता बागमती प्रदेश सरकारका मुख्यमन्त्री राजेन्द्र पाण्डेले प्रदेश गौरवका आयोजनाको रकम सर्वसाधारणको आवश्यकता पूरा गर्न खर्च गर्ने बताएका छन्। प्रदेशसभाको आजको बैठकमा प्रतिपक्षी सांसदले उठाएका प्रश्नको जवाफमा मन्त्री पाण्डेले अघिल्लो सरकारले सुरुङ मार्ग र विद्युतीय बस खरिदका लागि छुट्याएको रकम अरू आयोजनामा खर्च गरिने बताए।
लागि पिउने पानी होला, सिँचाइ होला, सडक होला, स्कुल बिल्डिङ होला, कलेज बिल्डिङ होला, त्यसलाई अब तुरुन्तै पठाउँछौँ।
आजको प्रदेशसभा बैठकबाट प्रदेश उच्च शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश पर्यटन विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित भएको छ। प्रदेश विपद व्यवस्थापन ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक, प्रदेश सञ्चार माध्यम व्यवस्थापन ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथि समेत सभामा छलफल समेत भएको छ। चुनावमा गरेका बाचा बिर्सेर जनप्रतिनिधिहरू आफै अनियमितता र कमाउ धन्दामा लाग्ने प्रवृत्ति बढ्दो छ। मधेस प्रदेशमा त झन स्थानीय तहका जनप्रतिनिधिहरूले जनताको काम भन्दा अनियमितता र भ्रष्टाचारको लोभमा परेको देखिन्छ।
रौतहटको देवाही गोनाही नगरपालिका प्रमुख धर्मेन्द्र पटेललाई फागुन 15 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले घुससहित पक्राउ गर्यो। वडाध्यक्ष शेख नुरुल्लासँग कमिसन बापतको 2.5 लाख नगद र सोही रकम बराबरको चेक बुझ्दै गर्दा नगर प्रमुख पटेलसँगै लेखापाल प्रदीप यादव, योजना शाखाका मुकेश पटेल लगायत 4 जना पक्राउ परेका हुन्। नगर प्रमुख पटेल जसपा रौतहटका अध्यक्ष पनि हुन्।
मेयर साहबले साप्टी रकम दिएको पैसा फिर्ता लिएपछि त्यहाँ अख्तियारका टोली एकाएक आएर घुसको पैसा लिएछ भनेर छापामारी उहाँलाई अनुसन्धानको लागि लगेको हो।
यसको ठिक एक वर्ष अघि 2078 साल फागुन 17 गते धनुषाको बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बरबहादुर राउत छेत्री पनि पालिकाको प्रशासनिक भवन निर्माणको भुक्तानी दिए बापत 8 लाख रुपियाँ घुस लिएको खुलेको थियो। रकम फालेर अध्यक्ष राउत फरार भएका थिए। सवारी चालक वीरबहादुर मगरलाई भने कमिसनको रकमसहित नियन्त्रणमा लिइएको अख्तियारले जनाएको थियो। तर 3 महिना फरार भएर काममा फर्केका राउतलाई प्रमाण नपुगेको भन्दै अहिलेसम्म कारवाही भएको छैन।
सबैभन्दा बढी 34% उजुरीहरू चाहिँ मधेस प्रदेशसँग सम्बन्धित उजुरीहरू रहेका छन्। अब त्यसमा विशेष गरेर अब यो स्थानीय तहले दिने सेवा प्रवाहका कुराहरू भए, हैन, अब त्यसै गरी उनीहरूले विकास निर्माणका कामहरू गर्ने कुराहरू भए र यो राजस्व सङ्कलन गर्ने कुराहरू लगायतका विषयहरूसँग सम्बन्धित उजुरीहरू चाहिँ परेका छन्।
हामीले पनि निवेदन दर्ता गराएका छौँ मेयर साहबको विरोधमा, तर अहिलेसम्म कुनै किसिमको चाहिँ चासो देखिएको छैन। त्यति होइन, हाम्रो एउटा आधारभूत विद्यालय छ, राम जानकी आधारभूत विद्यालय, 9 लाख रुपियाँ कति विरोधी ठहरेको छ र त्यो अख्तियारमा मुद्दा करिब करिब मलाई लाग्छ 8-10 वर्षदेखि चलिरहेछ, तर अहिलेसम्म हामी कुदिरहेको छु, तर अहिलेसम्म कुनै किसिमको चाहिँ उहाँले चाहिँ कारवाही गर्नुभएको छैन।
स्थानीय तहका जनप्रतिनिधि नै भ्रष्टाचार र अनियमिततामा संलग्न हुने गरेको आरोप सबैतिर छ। अझ मधेस प्रदेशमा झन बढी छ। शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार लगायतका योजनामा अनियमितता भएको भन्दै सिराहा, धनुषा, महोत्तरी, सर्लाही र रौतहटबाट मात्रै अख्तियारको बर्दिवास कार्यालयमा 1551वटा उजुरी परेका छन्। तीमध्ये 1334वटा मुद्दा अझै विचाराधीन छन्। अधिकार सम्पन्न स्थानीय सरकारको काम गाउँ सहरको विकास, सुशासन, जनतालाई सुविधा र सेवा प्रवाह छरितो गर्नु हो। तर स्थानीय तहका जनप्रतिनिधिले पनि पदमा पुगेपछि सेवाभन्दा सत्ता र शक्तिको दुरुपयोग गर्ने प्रवृत्तिले व्यथितिलाई झन बढाएको छ। पहुँचको आधारमा अख्तियारले छानबिन गरिरहेको नागरिकमा गुनासो त छ नै, कर्मचारीहरूले अख्तियारका कर्मचारीलाई कमिसनको रकम दिनु छ भन्दै उपभोक्ता समिति र निर्माण व्यवसायीहरूसँग पनि रकम माग गरिरहेको आरोप लाग्न थालेको छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
पश्चिम नेपालको सुर्खेतबाट दैलेख र कालीकोट हुँदै कर्णाली र तिला नदीको किनारै किनार जुम्लासम्म पुग्ने कर्णाली राजमार्ग साँगुरो र जीर्ण हुँदा आवत जावतमा कठिनाई हुने गरेको छ। पर्यटकीय स्थल मुगुको राराताल र जुम्लालाई मुख्य राजमार्गसँग जोड्ने यस राजमार्गको स्तरोन्नतिमा सरकारी ध्यान पुगेको छैन।
चट्टानी पहाडको बीचमा सडक, भिर पहरा र नदी किनारै किनार भएर अघि बढेको यो कर्णाली राजमार्ग। विक्रम सम्वत 2065 सालमा ट्र्याक खुलेर 2067 सालदेखि सवारी सञ्चालन भएको कर्णाली राजमार्गको हालको चौडाइ करिब 4 मिटर मात्रै छ, जबकि सामान्यतः कुनै पनि सडकको चौडाइ 5 देखि 7.5 मिटर भए मात्र सवारी आवतजावतमा सहजता हुन्छ। यो सडकमा अहिले दुईतिरका सवारी सहजै पास हुने अवस्था छैन। यही साँघुरो सडकका कारण यहाँ सवारी दुर्घटना पनि अत्याधिक हुने गरेको छ।
बाटो अप्ठ्यारो छ, बिग्रेको छ, ठाउँ ठाउँमा भत्किएको छ, यसलाई सुधार गर्नु पर्यो।
जुम्लासँगै पर्यटकीय स्थल मुगुको रारातालसम्म जाने एकमात्र मार्गका रूपमा रहेको कर्णाली राजमार्ग सुधारका लागि सडक डिभिजन जुम्लाले गरिरहेको काम दिगो र प्रभावकारी देखिँदैन।
विशेष गरी कालीकोटको पिली खण्डमा चाहिँ पिली नजिक एकदमै साँघुरो भूगोल थियो। त्यहाँ कडा चट्टानयुक्त पहाडहरू छ अनि त्यो ठाउँमा चाहिँ हार्ड रक कटिङ गरेर सडकलाई मोड सुधार गर्ने र केही ठाउँमा सडक चौडा गर्ने काम चाहिँ भइरहेको छ।
चट्टानी पहरा फोडेर सडक सञ्चालन गर्नु चुनौतीपूर्ण काम थियो, जो सफल भएको छ। तर यतिले मात्र पुग्दैन। अब यस राजमार्गलाई थप विकास र विस्तार गर्नका लागि तिनै तहका सरकारले विशेष योजना बनाई कार्यान्वयन गर्न ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि महेश केसी, कर्णाली राजमार्ग, जुम्ला।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कुनै पनि स्थानीय तहमा उद्योग सञ्चालन गर्दा पूर्व स्वीकृति आवश्यक पर्छ, तर बागलुङमा वर्षौंदेखि नियम विपरीत कैयौं इट्टा उद्योग सञ्चालनमा छन्। बागलुङका 10वटा स्थानीय तहमा मापदण्ड विपरीत इट्टा भट्टा सञ्चालन भइरहेका छन्। जिल्लामा अहिलेसम्म एउटा मात्र इट्टा उद्योग दर्ता भएको छ, तर 30 भन्दा बढी स्थानमा मापदण्ड विपरीत सञ्चालनमा छन्।
इँटा उद्योग तथा भट्टा सञ्चालन गर्न अनिवार्य रूपमा दर्ता गर्नुपर्छ। यो सँगै वातावरणीय प्रभावको अध्ययन गरेर मात्र सञ्चालन गर्नुपर्ने लगायतका प्रावधान छन्। तर बागलुङमा भने मापदण्ड पालना भएको छैन।
हाम्रो कार्यालयमा दर्ता भएको इँटा उद्योग भई सञ्चालन भएको एउटा मात्रै छ। दुईवटा दर्ता भएकोमा एउटा सञ्चालनमा छैन।
स्थानीय तह तथा सम्बन्धित निकायले अवैध उद्योगको अनुगमन गरी कारबाही गर्न चासो देखाएका छैनन्। जिल्लामा वार्षिक लाखौं इँटा उत्पादन हुने गरे पनि उद्योगहरू करको दायरामा नआउँदा राज्यलाई घाटा पर्दै आएको छ।
पहिले चाहिँ त्यसलाई नियमन गर्ने निकायमा दर्ता भए पछाडि बल्ल हामी कहाँ आउनुपर्छ। त्यही कारणले उतातिर दर्तामा केही समस्या भएर हो कि हामी कहाँ त्यति दर्ता हुन आएको अवस्था छैन।
इँटा उद्योगले वातावरणमा समेत नकारात्मक असर पार्दै आएका छन्। इँटा उद्योगबाट निस्किएको धुवाँ र धुलोले स्थानीयको स्वास्थ्यमा नकारात्मक असर पर्ने गरेको छ। अर्कोतर्फ इँटा उद्योगहरू विद्युतीय एवं पत्थर कोइलाबाट मात्र पकाउनु पर्ने प्रावधान रहे पनि बागलुङमा भने त्यो कार्यान्वयनमा आउन सकेको छैन। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
ग्रामीण क्षेत्रमा हुने मेला महोत्सवमा हेलिकप्टरको प्रयोग बढ्दो छ। आयोजकहरूले धार्मिक स्थलको दर्शन र पर्यटकीय क्षेत्रको प्रसार प्रसारमा समेत हेलिकप्टर प्रयोग गर्ने गरेका छन्। तर यो सेवाले हिँडेरै धार्मिक स्थलसम्म पुग्न नसक्ने ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएकाहरूलाई भने बढी लाभ मिलेको छ।
सङ्खुवासभाको खाँदबारीका 70 वर्षीय इन्द्र किसान दाहाललाई हिँडेरै ताप्लेजुङको पाथिभरा मन्दिर पुग्न कठिन थियो।
त्यहाँसम्म पुग्न सङ्खुवासभाबाट कम्तीमा 7 दिन लाग्ने थियो, तर सभापोखरी गाउँपालिकाले गरेको खेलकुद प्रतियोगिताले उनलाई हेलिकप्टरबाट पाथिभरा मन्दिरसम्म दर्शनका लागि पुर्यायो। स्थानीय आयोजकले आन्तरिक पर्यटनका लागि सभापोखरी र पाथिभरामा हेलिकप्टरबाट दर्शन गरायो।
मलाई त भनिदिएको थियो उहाँ पुगेर आउनु, तिम्रो चाहिँ यहीँबाट नमस्कार गर्ने हो, तिमी पाथिभरा पुग्न सक्दौ न भनेर मलाई मेरो काकाले भन्नुभएको थियो। तर अब अहिले चाहिँ हेलिकप्टरको सेवाले गर्दाखेरि हामी चाहिँ सर्लक्क पुगेर आयौँ, माताको दर्शन गऱ्यौँ।
बुढाबुढी, अशक्त बिरामीहरूलाई, बच्चाहरूलाई पनि यो हेलिकप्टर सेवाबाट आउँदाखेरि एकदमै उत्तम हुने रहेछ।
सभापोखरी सङ्खुवासभाको मुख्य धार्मिक स्थलमा पर्छ, तर त्यहाँसम्म हिँडेर जान त्यति सजिलो छैन। सजिलै धार्मिक स्थल जान नसक्ने भक्तजनका लागि हेलिकप्टर सेवाले राहत मिलेको छ। एक सातामा 700 बढीले सभापोखरी र पाथिभराको दर्शन गरेका छन्। यो सेवाले धार्मिक पर्यटन प्रवर्धनमा सहयोग पुगेको छ।
माताको दर्शन गर्ने इच्छा छ तर हिँड्न सकिँदैन, म जान सक्दिनँ भन्नेहरूका लागि एउटा सुवर्ण अवसर हो।
हिँड्न नसक्नेहरूको निम्ति चाहिँ यो जहाजले एकैछिन 15 मिनटमा आइपुग्छ। एकछिन आधा घन्टा घन्टा ग्राउन्ड टाइम लिइसकेपछि हामी फर्किन्छौँ। त्यो हिसाबले तिमीलाई एकदम यो फ्रुटफुल भएको जस्तो लाग्छ।
कोरोनाले थलिएको पर्यटन क्षेत्र धार्मिक पर्यटनले तङ्ग्रिन थालेको छ। धार्मिक गन्तव्य र पर्यटकीय स्थलमा चहल पहल सुरु भएपछि त्यस क्षेत्रका होटल व्यापार व्यवसाय पनि खुसी भएका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।